बालमैत्री सिकाइसँगै पर्यावरणीय प्रभावलाई मध्यनजर गर्दै बालबालिकाको शारीरिक तथा मानसिक विकासका लागि खोज तथा अनुसन्धान गर्नुपर्ने विराटनगरमा आयोजित एक कार्यक्रमका अतिथिहरूले जोड दिएका छन्। पूर्वाञ्चल विश्वविद्यालयको शिक्षा संकायद्वारा विराटनगरमा आयोजित नेपालमा प्रारम्भिक बाल विकास इकोसिस्टमको परिकल्पना विषयक गोष्ठीका सहभागी अतिथिहरूले पर्यावरणीय प्रभावका विषयहरू बाल विकास सम्बन्धी सिकाइमा समावेश गर्नुपर्नेमा जोड दिएका हुन्। 2 दिनसम्म सञ्चालन भएको गोष्ठी बाल विकास सम्बन्धी पूर्वाञ्चल विश्वविद्यालय घोषणा पत्र जारी गर्दै सकिएको छ। पूर्वाञ्चल विश्वविद्यालयले जारी गरेको 4 बुँदे घोषणा पत्रमा सङ्घीय, प्रादेशिक र स्थानीय सरकार तथा विभिन्न सङ्घ संस्थाहरूबाट सहकार्य गरी प्रारम्भिक बाल विकास सम्बन्धी प्राज्ञिक एवं अनुसन्धानात्मक कार्यको नेतृत्व लिने, प्रारम्भिक बाल विकासको बहुआयामिक पक्षलाई प्राथमिकता दिँदै नीति एवं कार्यक्रमिक पक्षमा वकालत तथा सहकार्य गर्ने, प्रारम्भिक बाल विकास सम्बन्धी नवीनतम सोच, प्रविधि र ज्ञानको प्रवर्धन गर्न स्नातक, स्नातकोत्तर, एमफिल तथा पीएचडी लगायतका शैक्षिक कार्यक्रमहरू मार्फत दक्ष मानव स्रोत विकासमा अग्रणी भूमिका खेल्ने सहित विश्वविद्यालयमा एक अन्तर्राष्ट्रिय स्तरको प्रारम्भिक बाल विकास सम्बन्धी अनुसन्धान केन्द्र स्थापना गर्ने रहेका छन्। प्रारम्भिक बाल विकास सम्बन्धी विषयलाई समावेश गरिएको यस प्रकारको अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम नेपालमा पहिलो पटक आयोजना गरिएको प्रारम्भिक बाल विकास विशेषज्ञ मीनाक्षी दाहालले बताइन्। उनले प्रारम्भिक बाल विकास भन्नाले बाल सिकाइ, स्वास्थ्य, पोषण बुझिँदै आएकोमा अबदेखि जलवायु परिवर्तन लगायतका बालबालिकाहरूको विकाससँग जोडिने विषयवस्तुहरूलाई समेटिनु पर्नेमा जोड दिइन्।
सो स्थानीय स्रोतहरू, सामग्रीहरू प्रयोग गरेर हाम्रो कक्षालाई बालमैत्री, बालबालिकाको सिकाइको लागि एकदमै सहज के गर्न सकिन्छ भन्ने कुरा पनि यसमा चाहिँ यो 2 दिनको कन्फरेन्सको एउटा पार्ट भएको थियो। सो समग्रमा चाहिँ हामीले तिनै पक्षलाई, अब यो शिक्षकहरूलाई पनि सिधै काम लाग्ने अभिभावकका विषयमा कुरा गऱ्यौँ, नीति निर्माण गर्नेको, नीति कार्यान्वयन गर्ने भनेपछि यो सबै पक्षलाई राखेर चाहिँ हामीले यो 2 दिनको कन्फरेन्स एकदमै सहज तरिकाले र एकदम सफलताका साथ चाहिँ सम्पन्न गऱ्यौँ। अब हामी चाहिँ यसको पाठ्यक्रमहरू तयारीकोतिर लागेका छौँ। भोलिको दिनमा यो विश्वविद्यालय नेपालको लागि मात्रै होइन कि अरू विदेशी विद्यार्थीहरूको लागि पनि आफ्नो अध्ययनको केन्द्र बनाउन सकुन् होइन। यहाँबाट हामीलाई चाहिँ यो विषय पढ्न पाइन्छ भनेपछि यो सार्क मात्रै होइन, अरू विदेशबाट पनि, अरू राष्ट्रहरूबाट पनि नेपाल आउन्, यो विषय पढुन्, यहाँ अध्ययन अनुसन्धान गरून् भन्ने लक्ष्य हो। घोषणापत्र हामीले 4वटा बुँदामा राखेको छौँ। एउटा भनेको चाहिँ विश्वविद्यालयहरू जहिले पनि अध्ययन अनुसन्धान गर्ने केन्द्र हुनुपर्छ होइन, त्यो अध्ययन अनुसन्धानको केन्द्र बनाउने विश्वविद्यालयलाई प्रारम्भिक बाल विकासको लागि, किनभने हाम्रो चाहिँ प्रारम्भिक बाल विकासको क्षेत्रमा जति अध्ययन हुनुपर्थ्यो भएको छैन। जस्तो हाम्रो जस्तो मुलुकमा कोशी प्रदेशै भनौँ न, यति विविधता छ, हिमालदेखि होइन यो तराईसम्म हेऱ्यौँ हामीले कोशी प्रदेशको भने विभिन्न वर्ग संस्कृतिका परिवारहरू हुन्छन् यहाँ, भनेपछि बालबालिका हुर्काउने प्रचलन, बालबालिका खेल्ने ठाउँ, यी सबै फरक छन्। यसमा चाहिँ यी चाहिँ हाम्रो यो भनौँ न हाम्रो संस्कृतिलाई, हाम्रो बालबालिका हुर्काउने, बालबालिकाले सिक्ने प्रक्रिया चाहिँ संसारभरिकै मानिसहरूलाई एउटा सिक्नको लागि थलो बन्न सक्छ। शिक्षाको एउटा हब पनि बनाउन यसलाई प्रारम्भिक बाल विकासको स्नातक, स्नातकोत्तर, अझै भन्यो भने एमफिल, पिएचडीसम्मको कक्षाहरू सञ्चालन गर्ने, त्यसले चाहिँ शिक्षकदेखि लिएर यसमा काम गर्ने अरू प्रशिक्षकहरू होइन, अरू एडुकेटरहरू, अझै रिसर्चरहरू हामी तयार गर्न सक्छौँ भनेर। अर्को चाहिँ हामीले यो मानव स्रोत विकास गर्ने भनेको छौँ। र सबैभन्दा महत्त्वपूर्ण र अन्तिम भनेको चाहिँ प्रारम्भिक बाल विकासको यसमा चाहिँ अझै यसलाई चाहिँ व्यापक बनाउनको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ सहकार्य र समन्वय गर्ने कुराहरू पनि हामीले यो राखेको छौँ। यसरी चाहिँ यो डिक्लेरेसन एउटा भएको छ भने अब आगामी दिनमा चाहिँ यिनै डिक्लेरेसनको आधारमा, यो प्रतिबद्धताको आधारमा चाहिँ अब कार्यक्रमहरू तयार गर्ने, यो पूर्वाञ्चल विश्वविद्यालयमा अब नयाँ कक्षाहरू सुरु गर्ने, bachelor program, masters program in early childhood भनेर सुरु गर्ने र अध्ययन अनुसन्धान गर्नलाई चाहिँ अब यसबारेमा सुरु गर्ने भन्ने एउटा भनौँ न अब चाहिँ अपेक्षा गरिएको छ।
कार्यक्रममा पूर्वाञ्चल विश्वविद्यालयका रजिस्ट्रार नीलमणि पोखरेलले बालबालिकाको सिकाइलाई पनि समयानुकूल प्रविधि मैत्री बनाउँदै लानुपर्नेमा जोड दिएका छन्। उनले बाल विकासका विषयहरूलाई पूर्वाञ्चल विश्वविद्यालयले प्राथमिकतामा राख्ने समेत जानकारी गराए।
यो विश्वविद्यालय भनेको केवल पठन पाठन गर्ने, यो ब्याचलर र मास्टर उत्पादन गर्ने, एमफिल र पिएचडी उत्पादन गर्ने थलो मात्रै होइन। विश्वभरिको खोज र अनुसन्धानको माध्यमबाट संसारलाई अगाडि बढाउने एउटा माध्यम हो विश्वविद्यालय। त्यसैले साथीहरू, केवल कक्षा कोठामा पाठ्यपुस्तकमा लेखिएका पाठ्यपुस्तक पढाउँदैमा प्राध्यापकको प्राध्यापकीय मर्यादा पुरा हुँदैन। त्यसैले मेरा सारा कर्मचारी साथीहरू, मेरा सम्पूर्ण प्राध्यापकज्यूहरूलाई अनुरोध गर्छु, तपाईँहरूले 2 दिनमा जे जति मेहनत गर्नुभयो, तपाईँले कक्षा कोठामा वर्ष दिन पढाए भन्दा बढी मेहनत गर्नुभएको छ। तपाईँहरूलाई त्यसैले धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र भोलिका दिनमा यहाँहरू केवल कक्षा कोठामा सीमित नहुनुहोस्, अध्ययन अनुसन्धान गर्नुहोस्। पूर्वाञ्चल विश्वविद्यालय मेरा सबै प्राध्यापकलाई मात्र होइन, विद्यार्थीहरूले तपाईँहरू पत्रिका निकाल्नुहोस्, पैसा दिन पूर्वाञ्चल विश्वविद्यालय तयार छ, तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने पनि तपाईँहरूलाई यही घोषणा गर्न चाहन्छु। हामीले विश्वविद्यालयलाई चिनाउने भनेको केवल पठन पाठन, अबको युग भनेको पठनमा क्लासमा पढ्न मात्रै होइन। अमेरिका बेलायतदेखिको पनि साथीहरू आउनु भएको छ। केवल पठन पाठन, अब पठन पाठन त हामीले पनि, टिचरले पनि त्यही कम्प्युटर हेरेर अनलाइनबाट तानेर पढाउने हो, तपाईँहरू आफै पढ्न सक्नुहुन्छ। हिजोको युगमा पाठ्य पुस्तक थिएन, इन्टरनेटको सुविधा थिएन र टिचरले, मेरो गुरुले मलाई जे पढायो मैले त्यही लगेर पढाएँ तपाईँहरूलाई, मैले जे पढाउँछु मेरो विद्यार्थीले त्यही पढाउँछ। अब त्यो काम छैन। अब भनेको नयाँ नयाँ टेक्नोलोजीहरू आएको छ, नयाँ नयाँ टेक्नोलोजीको माध्यममा नयाँ नयाँ कुराहरू सिक्नुहोस् र भावी पुस्तालाई सिकाउनुहोस्। मेरो बुवाले भन्दा मैले बढी, मैले भन्दा मेरो छोराछोरी र मेरो छोराछोरी भन्दा मेरो नाति नातिनाले बढी जानेनन् भने हामीले पढाएको शिक्षा बेकार हुन्छ। त्यो दिशामा सबैले हामीले विचार गर्यौँ भने यो विश्वविद्यालय मात्रै होइन, यो मुलुकको कायापलट हुन्छ भन्ने कुराको विश्वास यहाँहरूलाई यो सम्मेलनको माध्यमबाट दिन चाहन्छु।
कार्यक्रममा सुनसरी र मोरङ जिल्लाका विभिन्न स्थानीय तहहरूको सहकार्यमा सम्पन्न भएको थियो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले उद्घाटन गरेको गोष्ठीमा भारत, बङ्गलादेश, श्रीलङ्का सहित अन्य दक्षिण एसियाका देशहरूको समेत सरकारवालाहरूको सहभागिता रहेको थियो। बाल विकासका नयाँ प्रविधि र विधिहरू समेतका विषयमा छलफल गरिएको कार्यक्रम प्रभावकारी भएको कार्यक्रममा सहभागी इटहरीको किड्स ह्याप्पी होमकी प्रिन्सिपल रिता आचार्यले बताइन्।
होइन, हाम्रो यो इन्टरनेसनल कन्फरेन्स जुन भयो पूर्वाञ्चलमै पहिलोचोटि मीनाक्षी म्यामलाई म thank you भन्न चाहन्छु। यति राम्रो इन्टरनेसनल ECD conference लिएर आउनुभयो पूर्वाञ्चलमा, हाम्रो ठाउँमा सातै प्रदेशदेखि देश विदेश, इन्डिया, पाकिस्तान, त्यस पछाडि USA, युकेबाट पार्टिसिपेटहरू आउनुभएको छ। हामीले अर्ली चाइल्डहुड डेभलपमेन्ट 0 to 8 इयर्सको नानीहरूलाई चाहिँ कस्तो खालको डेभलपमेन्टल स्टेजहरू के के हुन्छ र हामीले के दिनुपर्छ भन्ने कुराहरूको डिफ्रेन्ट टपिकमा डिस्कसनहरू पनि थियो, प्रेजेन्टेसन पनि थियो, वर्कसप पनि थियो। अझै लोकल प्रि स्कुलहरूले धेरैले पार्टिसिपेट हुन पाउनु भएन, तर उहाँहरूलाई म के भन्न चाहन्छु भने यस्ता खालको कन्फरेन्सहरू अटेन्ड गरौँ भने चाहिँ धेरै राम्रो इन्फर्मेसनहरू पाउन सकिन्छ।
बाल विकासका क्षेत्रका सरोकार राख्ने देश विदेशका 500 जना बढीको गोष्ठीमा सहभागिता रहेको थियो।